हेलो नमस्कार, welcome छ सबैलाई मेरो न्यू ब्लगमा। आज चाहिँ म बिहेको कार्ड बाँड्न जाँदैछु, त्यही पनि यहाँ होइन, यताउति चाहिँ मैले हिजो राति आएर बाँडिसकेँ।
मेरो चाहिँ होइन बिहे भन्नु नि फेरि लास्टमा।
बिहे त यो मेरो बहिनीको हो, फेरि मेरो चाहिँ होइन, सबैजना भुल्नु होला होइन। हामी जान आँटेछौँ पर पर होइन, माथि भेडाजुकोमा कार्ड बाँड्नको लागि। म तपाईँहरूलाई देखाउँछु।
हाम्रो रकेट नभनेर
यहाँ सबैजना रेडी भएर छौँ हामी आफ्नो कामको लागि।
भन्नु न, हाम्रो रकेट नहानेर बुलेट बाइकमा।
बुलेट बाइकमै हो। म जाँदैछु। अब चाहिँ हामी यहाँ भेनाजुले पुऱ्याइदिनुहुन्छ र यहाँ विज्ञान पनि यो हामी म निम्त पुऱ्याएर आउँछ है ल, पूजा दिदीकोमा जाँदैछौँ। ए एकछिन एकछिन म चढ्छु। अहिले भेनाजु के भएको अहिले एउटा चाहिँ बर्खिलाई मलाई चाहिँ हिँडाउँदै लाने योजना गर्नुभयो क्या हो। ल भयो, हामी चाहिँ अब गएको। यहाँ आज म दमक झापा आएको छु नि त, त्यही भएर यस्तो छ मौसम यहाँको। वा मलाई चाहिँ पुरा हिरोनी जस्तै देखियो होला नि। किनकि हावा नआउँदा चाहिँ हिरोनी जस्तै लाग्यो। झार्दिनँ अहिले त्यति साह्रो लुतो पनि छुइनँ मै। हुन्छ हड्डी थाहा पाएन तपाईँले देख्नुभएको छ र। यतातिर अहिले मकै बारीहरू पनि छ, यो मकैहरू लगाएका छन् अनि कति त खाली पनि छ जग्गा जमिनहरू होइन।
गोजीमा ढुङ्गा लगाएर आएको के
लु भयो, लाउँदिनँ म।
हावाले ढुङ्गा लगाएर
लु भयो, त्यति साह्रो लुती पनि छुइनँ क्या। अर्जेन्ट केटी मान्छे त्यति लुती हुन्छन् नचाहिँदो असल केटी हुन्छ धेरै यस्तो छन् हाम्रो।
एउटा प्लेन कति केजीको हुन्छ? त्यो त हावाले उडाउँछ।
कति केजीको रे?
एउटा प्लेन कति केजीको हुन्छ?
ए त्यो त नि इन्जिन लाएर होला नि त हौ, हरेक हरेक कुरा लाएर। यतातिर धान रोपेका धान हो, तोरीहरू। यहाँ पो त केराबारी त नि, केरै केरा रोपेका छन्।
केरा
ला चुप लाग्ने घर कति राम्रो यस्तै छ दमकको रमणीय दृश्यहरू। कति जाडो। हामीलाई उयो दोकान अगाडि रोकिदिनु है। अनि अहिले त हिँड्दै हिँड्दै जानुपर्ने होला होइन। यहाँ लक्ष्मी आउँदैन। हामी चाहिँ यहाँसम्मको यात्रामा आएको हौँ। हामी चाहिँ आइपुग्यौँ। एकछिन है, म त यो टिफर ओर्दिन्छु, आउनुहुन्छ नि। आए ओर्दिनु हात्ती ओर्दै। ल भयो, धेरै धेरै धन्यवाद होइन। लक्ष्मी दिदी हेर्नु पर खानु जानु यहाँ 4 मात्रै न त्यही पैसा दिनु। कति तपाईँले हामीलाई याद गर्नु क्या हो। ए हामी घरभित्र पसिसक्यौँ, भयो होला नि। हामी घरभित्र पसिसक्यौँ, तर मान्छे चाहिँ कोही हुनुहुन्न। खै भेनाजुहरू पनि कहाँ जानुभएछ होइन? यहाँ चाहिँ के बनाउनु भएको भेनाजुहरूले?
म त भर्खर आउँदै आउँदै।
म हेर्छु अर्को घरमा चेकदेख। ए आज भकारीको खानेहरू रहेछ, चामलको ढुकुटी। खै दिदी कहाँ जानुभएछ हौ, बोलाउनु पर्छ। अबे को जानु पो रहेछ, म त तर्सेँ। के गर्दैछौ?
केही छैन, बसिरहेको कोठामा थियो नि म कहाँ।
कहाँ चाहिँ थियो हौ तिमी चाहिँ? ए सरी, अहिले मात्रै उठ्ने हो कि क्या बेला?
गाई बस्तु पुरा आइसकिसक्यो।
के तिमीलाई
ए त्यो चार्जर लगिदिनु त दिदीको। कहिले घर जानुहुन्छ?
आज जान्छु त म।
चार्जर
ए छोडिरहेछु त्यसले चार्जर। अँ भनिरह त नि मलाई केही चार्जर ल्याइदिनु नि भनिन।
मेरो पठाइदियो भने मलाई हिजो फोन गर्दै।
ए ल
तपाईँ निम्तो बाँड्नेहरूको बिजी मान्छे।
ल होइन, बिजी त के त्यस्तै हो। खोइ बोलाउ न मम्मीलाई।
ल।
घरबेटी दिदी भर्खर आउनु हुँदैछ यहाँको। हामीलाई नदेखेर नआउनु भएको कि देखेरै नआउनु भएको तपाईँ? हामीले तपाईँलाई अघिदेखि झन् हेरेको हेरेको छौँ आउनु।
म कहाँ देखिएको छु दाउरा टिपेटी गरेको नि म त यहाँ चारो बसाउनु।
ए।
बस्नु न यहाँ। पूजाहरू कहिले आएको थियो हौ? ए फाइनली यो चाहिँ पूजा राई हाम्रो भ्लगमा आउँथ्यो नि, उहाँको घर हो यो माइती घर। उहाँले बिहे गरिसक्नु भएको छ, अब एक वर्ष पुग्न आँटेको छ। यहाँ निम्तो यही छ ल, ल मैले निम्तो पनि दिइसकेँ। के अरे
भयो भने
यसले हेर्नु गए। ए बिलासाको पनि फोन देखेर बिहेस भइरहेको छु म। दिदीले चाहिँ हाम्रो लागि दुःख र कष्ट गर्नुहुँदैछ। हामीलाई दिदीले स्वागतम गर्नुभएको छ। यो मैले होइन, यो त मै होइन त,
म यो
हो त। हे हाम्रो यो काली काली दिलवाली पनि छ अगाडि। तब बिहे गरेको जस्तो देखिँदो रहेछ यस्तो होइन, त्यो रातो ओढ्ने ओढानहरू
मलाई सबले भन्यो यो लगायो भने जहिले त्यस्तो भन्छ, यो रातो लगायो भने।
म होइन, मतलब मैले आफूलाई चाहिँ त्यसो भनेको, म त बुढी कन्या भइहालेँ नि।
होइन, तर मैले धेरैले भनेको मलाई यो लाउँदाखेरि भर्खर बिहे गरेको जस्तो देखिन्छ अरे।
बे त्यहाँदेखि रातो लाउनु चाहिँ किन छोरीमा, ए बिहे नगरेकोले चाहिँ मैले त योपालि चाहिँ रातो रातो लाउन आँटेको छु यार।
मेरो होइन नि त, सुनिमाले छोडेर गएको,
हँ श्रीमानले
त्यही भएर मात्रै लगाएको। मेरो अर्को बिहे त सेतो छ नि त, म त्यही भएर।
अब चाहिँ गएँ। ल चस गरौँ न त नि कान्छी, छिटो गरौँ न हौ। कसरी मलाई बिजोग जहाँ लाउनु। खा, अब म पनि खाएको देखाउँछु आफूले आफूलाई। राम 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 राम, यति अमिलो मै। इस योसँग अचार पनि आयो। यहाँ दिदीको घरमा आएको छौँ नि त गाई छु, त्यही भएर अलिअलि मेजमान त हुन्छ, मतलीको त यस्तै हो मेजमान होइन। अब खानै पऱ्यो त होला त, दिदी भेना होला, भेनाजु चाहिँ हुनुहुन्न रहेछ घरमा। भर्खर खाना खाएर मात्रै आएको थियौँ, आउनु पऱ्यो नि त, त्यस्तै काम छ। हिजो भर्खर म आएको दमक बेलुका, अनि त्यही भएर अब हतार काम भएर भोलि फर्किहाल्नु पर्ने, भोलि होइन भरे फर्किहाल्नुपर्छ। त्यही भएर दिदीहरूकोमा पनि छिटो छिटो आइहालेको। मैले उता माइतको भ्लग चाहिँ गर्न सकिनँ, किनकि म राति उता आएको कारणले पनि हो। राति नै निम्ताउने मैले त्यहाँ बाँडिसकेँ। अब आज यहाँ दिदीकोमा लास्ट हो, अनि यहाँ बाँडेर अब म घर जान्छु। त्यही भएर चाहिँ मैले एकै दिन धेरै थोक खानुपर्ने रहेछ, मतलब भात अघि खाएको थिएँ मैले, बनाइने भात खाएको चाहिँ घरमा, अनि अहिले भात खाएर आएको एक मिनट पनि भएको छैन, फेरि खानु परिहाल्नु। मिठो छ भैँसीको मासु होला नि है, तर अलिक कलिलो भैँसी जस्तो लाग्छ तिमीलाई नि। ए होइन, कुकरमा यस्तो गर्नु त। ए तर मिठो छ यस्तो। अब हत्ता चाहिँ बनाएर हामी खान्न पनि, पहिले माइत हुँदा चाहिँ खाइन्छ, अहिले त अब त्यति खाइँदैन नि त।
मम्मीले दुइटा बोटका दिनुभएको तपाईँलाई, दुइटा बोटका दिनुभएको मम्मीले तपाईँलाई।
यहाँ चाहिँ मिठो छ। ओ नो, दुईवटा बुटका मेरो यस्तो भयो भने त दुईवटा बुढा हुन्छ भने त नि, हरेक कुरामा चम्ची पनि मेरो प्रायः दुइटै पर्छ, बुटका पनि दुइटै, भनेपछि भाग्यको कमाल कता कता हो। एउटा गफ हानेको मतलब राम्रै रहेछ भाग्य भनेको, तर के भाग्य राम्रो भने दुईवटा बुटका पऱ्यो भने दुईवटा माझ्नुपर्छ, त्यही भएर त्यो राम्रो चाहिँ होइन।
दुइटा बुढालाई खपाउनु पर्छ दुइटा बुढा।
बिहे त नहोस् तर दुईवटा चाहिँ माझ्नु पऱ्यो नि त। तिमीहरू अब जस्तै एउटा माछा भने म दुईवटा, मेरो कम मेरो समय वेस्ट भयो नि त यसमा। अब ए भेनाजु दर्शन
दर्शन भट्के माने नानी ल।
हुन्छ हाम्रो भेनाजु है, मायाले भेनाजु यहीँ हामी त खान थालेको है।
खोइ के खाएको? ए ल,
भेनाजु चाहिँ भर्खर कामबाट आउनुभएको।
म कामबाट आएको नि, साह्रो परिसक्यो, म बस्नु चाहिँ पाउँदिनँ कुदेर कुदेर।
अन्त अनि बिचरा भेनाजु
पुजन त्यो बलुवाटारमा।
हामीले खानापिना पनि गरिसक्यो, अब जान आँट्यो। लुचिन दिदी अब हामी जान्छौँ ल। लुचिन दिदी खानु हुँदैछ ल। गएको ल, ए ल गएको ल। अब भोलि चाहिँ बिहेमा को पूजा आउँछ होला नि त।
पूजा आउँछ होला।
ए ल ल, त्यसरी एकजना चाहिँ आउनुपर्छ है, घरको एकजना चाहिँ आउनुपर्छ है।
हजुर। ए ल ल।
ल गएको ल। अब म अझै घर जानुपर्ने क्या, यहाँ तनाव भएछ। अझै हामी घर जाँदैछौँ। रेडी यहाँ पछि जान्छौँ। गाइज, म चाहिँ अब घर जाने, आज घर जाने भएको कारणले हामी चाहिँ निम्तो सिम्तो बाँडेर पनि आएर यता अब के अरे सोप होइन, अनि त्यस्तै अलिअलि के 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 सागसब्जीहरू लानु भनेर टिप्न जाँदैछु बारीमा। मैले के अरे भन्न आएन हौ, उयो पनि टिपिसकेको छु सिबी। अनि सिबी टिपेको भिडियो हालेको बनाएको छुइनँ, तर सिबी पनि टिपेको छु। आज म सिबी देखाउँछु, यति टिपेको छु। म चाहिँ टिप्छु, यो चाहिँ छोडेर गई सुँगुरलाई उयो गर्ने अरे, सुँगुरको खोर सफा गर्ने होइन। यो चाहिँ पाउनु आँटेको छु। यो सुँगुर कत्रो भएपछि कहाँनिर यहीँ हो टिप्ने सफा गर्छु। म चाहिँ यो सोपहरू छ, सोपै सितै शीत रहेछ यार। उतापट्टि धनियाँ बुढो भइसकेको छ। यहाँ चाहिँ आलुबारी, हाम्रो आलुबारी रोप्नु भएको दिदी बुवाहरूले। ए होइन, कताको टिप्नु हौ सोप पनि। म चाहिँ साथी जहिले अलमलमै पर्छु, कहाँ कहाँ टिप्नु, कहाँबाट सुरु गर्नु बाबा। ए यता एक खन्कै घुमेँ अब। आज म यहाँको टिप्नु गइरहेको छु। यसकोसँग जरासँगै म त्यो टिप्छु। माया तिमी नै हो। यसरी नै ग्राम ग्राम म त टिपेर लान्छु। छिप्पिसकेछ पनि। मैले चाहिँ सुप टिपेर आइसकेँ। यहाँ अब धनियाँ पनि टिप्दैछु। धनियाँ छिप्पेर फुलेर जान आँटिसक्यो। यसो के यो योबाट टिपौँ कि मुन्टा मुन्टा टिपौँ कि कन्फ्युजै भयो। तर पनि मैले लास्टमा यस्तै टिपेँ, माया लाग्यो नि त, फुल्न आँटेको छ। आइ यसरी टिप्दैछु। अनि लग्ने हो धरान धरान लगेर कप खाने हो। आइज न हौ यहाँ उखाल्न सघा यार। अनि म त माया लागेर बिस्तारै उखाल्दैछु नि।
धेरै माया गरेर।
सोप त उखालिसकेको, आइज यो मात्रै उखाल्न, धनियाँ मात्रै। यत्रो यत्रोसम्म छिप्पेको अनि कस्तो माया लाग्छ नि। भोलि पर्सि तिमीहरूलाई यो मुन्टा उयो खानु मिल्छ नि त, त्यही भएर चाहिँ क्या मैले धनियाँको
के? यो यहाँ देख्नुभयो, उयो रोपिरहेछ, यो खाली गर्नु।
के के रोप्नु आँटेको?
यो देख्नु, यहाँ के रोपिरहेछ?
लसुन, लसुन बारी भयो।
अनि अनि
लसुन बारी चाहिँ म त देखेकै थिइनँ हौ साँच्ची।
त्यसकै लागि त यहाँ देख्नु पलाउनै दिएन यिनीहरूले लसुन।
अनि यत्रो खेत बारी चाहिँ जग्गा जमिन चाहिँ सबै खाली राखेर नि यस्तोमै रोप्नुपर्ने लसुन चाहिँ के छ है, हाँसेर मरिजान्छु म त।
कहाँ छ हौ खाली चाहिँ?
ल अहिले देखिन्छु उहाँ उहाँ पर खाली खाली छन् जग्गाहरू, ऊ तिनीहरू दिन्छु।
कहाँ? त्यो धान रोप्ने हो नि त।
अनि हामी चाहिँ टिपिसक्यौँ, अब जान आँटेको यति। ल पक्रि त पक्रि।
टाउकै रगना भयो नि त।
हाँ,
टाउको रिङ्गिङ भयो क्या।
हामी चाहिँ अब घरतिर लाग्यौँ। अब चाहिँ म सबै मिलाउनु सामान थाल्छु। कपाल पनि धुनु पर्यो।
म त भोलि सरस्वती माता कि।
ए हाम्रो उयो हो कि क्या, प्रुन्चे हो।
तपाईँको छोरा पो छ रहेछ साइकल।
आ कुकुर पो अगाडि अगाडि एक्सनमा आयो। त्यता पो गएछ त विक्स जाने। भाइलिन नाना रुँदैछ न त्यो साइकल नदिएर है खाने।
होला दिदी भनेर भनेको छ।
यहाँ सिबी पनि टिपेर रेडी पारिसकेको छु।
यो खालको यो चाहिँ हाम्रो बडी आमाले टिपेर ल्याइदिनु भएको, त्यही भएर यसलाई चाहिँ यस्तै साइड ल्याइदिनु भएको छ। झ्याम्लाङ र झुम्लुङ होला। यो चाहिँ धरान लान आँटेको। खासै साथीहरू पनि घरमा हुनुहुन्छ दुईजना, त्यहाँ पनि दिनु पऱ्यो भनेर धेरै लानु आँटेको। अनि यहाँ सिमीको यति झाङ भएर कसैले नखाएर खेर गइसकेको अरे, अनि टिपेर ल्याइदिनु भएछ। म चाहिँ यो प्लास्टिकमा रेडी भइसकेको छ। अब अर्को पनि उयो पनि साग यहाँ हाल्नु पऱ्यो, त्यसो भने तयार हुनु पऱ्यो। अल्छी लागिरहेछ यार, कसरी पुग्नु होला, तनावै तनाव छ। यो दुई खालकै सिबी छ, यो एउटा अर्कै हो, अर्कै खालको सिबी हो। हजुर
आज अर्पण रुयो किनभने अघि ठुलो मम्मीहरू बाइकमा जानु हुँदै थियो होइन, बाइकमा गएर देखेँ होइन, ऊ पनि जान्छ अरे भनेर।
किन? ए त्यही भएर पो रुखो रहेछ त नि। अन्त अनि बिरालो जस्तै होइन, स्याल जस्तै। ल यो प्लास्टिकमा हाल्दैन, म यो कपाल धुनु पऱ्यो। अल्छी नगरे हाल्दै। हामी चाहिँ जानको लागि रेडी भइसकेको। विज्ञान पनि यहाँ रेडी भइरहेछ, म पनि रेडी भइसकेको। आज त मौसम कस्तो हुस्सो छ नि विज्ञान, चिसो छ, त्यही पनि जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ जानको लागि रेडी भएर अब यहाँ टेम्पो आउँछ होला, अब हामी जान्छौँ। यहाँ डिलासम्मलाई पुऱ्याउन आएको छु यहाँ बाटोमा। टेम्पो आउँछ कति बेला हामी जाने। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.